अहिले एकदमै रोचक दृश्य पनि यहाँहरूले देखिराख्नु भएको छ। हर्क साम्पाङजी जो मेयर साहब हुनुहुन्छ, उहाँले यो लग्जरियस किसिमको बसाइ त्यति रुचाउनुहुन्न। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो उदयपुरको रामपुर भन्ने ठाउँमा छौँ र यो ठाउँमा आज असम संस्कृति पार्टीको चाहिँ आमसभा रहेको छ र यो रामपुर बजारबाट चाहिँ अहिले हर्क साम्पाङ आइसक्नु भएको छ र र्याली पनि कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेको छ। र यसरी रामपुरवासीले चाहिँ हर्क साम्पाङलाई यो स्थानमा भव्य रूपमा स्वागत गरिराख्नु भएको छ र र्याली पनि अगाडि बढिरहेको छ कार्यक्रम स्थलतर्फ। र दर्शकवृन्दहरू, अहिले यो कार्यक्रम चाहिँ रामपुर बजारदेखि केही अगाडि यो बुद्ध चोक भन्ने ठाउँको एउटा खेल मैदानमा रहेको छ र त्यो मैदानमा चाहिँ कार्यक्रमको पूर्व तयारी भइसकेको छ र अहिले यो र्याली पनि त्यसैतर्फ अगाडि बढिरहेको छ।
उदयपुरवासी के भन्छ? उदयपुरवासी के भन्छ? उदयपुरवासी के भन्छ? के भन्छ?
अगाडि बढौँ।
वृन्दहरू, यो रहेको छ कार्यक्रम स्थल। यो कार्यक्रम स्थलमा यसरी यहाँ स्वागत गर्नका लागि निम्ति उदयपुरवासीहरू यसरी बसिराख्नु भएको छ र हर्क साम्पाङ सहितको र्याली चाहिँ यो ठाउँसम्म आइपुगिसकेको छ। स्वागतको लागि बस्नुभयो हजुरहरू। र दर्शक महानुभावहरू, उहाँहरूलाई अगाडिको दृश्यमा देखिराख्नु भएको छ। यसरी लाइनबद्ध रूपमा चाहिँ उहाँहरू स्वागतको निम्ति बसिराख्नु भएको छ र यो र्याली पनि यो ठाउँसम्म आइसकेको छ। र यति बेला चाहिँ सम्पूर्ण उदयपुर सँगसँगै रामपुरवासीहरू चाहिँ यहाँनिर हर्क साम्पाङजीलाई स्वागत गर्नका निम्ति यसरी स्टेजसम्म नै स्वागत गर्नको लागि चाहिँ एउटा लाइनमा बसिराख्नु भएको छ र यो छुट्टै रोचक किसिमको चाहिँ एउटा दृश्य हामीले देख्न सक्छौँ।
हेलो, हाम्रो आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्षज्यू तथा धरान उपमहानगरपालिकाका मेयरज्यू अहिले हाम्रो कार्यक्रम स्थलमा उपस्थित भइसक्नु भएको छ र अहिले चाहिँ हाम्रो विभिन्न झाँकीहरूले चाहिँ उहाँलाई झाँकी तथा श्रमदाताज्यूहरूले चाहिँ स्वागत गरिराख्नु भएको छ।
र दर्शकवृन्दहरू, यो नारा सँगसँगै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ स्टेज आइपुगिसक्नु भएको छ र यो अगाडिको दृश्यमा यहाँले देखिराख्नु भएको छ।
हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू अहिले हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। कृपया श्रमदाताज्यूहरू, स्वयंसेवकज्यूहरू सतर्कता रूपमा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बेलागाउँको माटोले के भन्छ? बेलागाउँको माटोले के भन्छ? जय श्रम संस्कृति पार्टी, जय श्रम संस्कृति पार्टी। बेलागाउँको माटोले के भन्छ? बेलागाउँको माटोले के भन्छ? जय श्रम संस्कृति पार्टी। भोट कसको? भोट केमा? भोट केमा? बेलागाउँको जनताले के भन्छ? बेलागाउँको माटोले के भन्छ? जय श्रम संस्कृति पार्टी।
र अहिले एकदमै रोचक दृश्य पनि यहाँहरूले देखिराख्नु भएको छ। हर्क साम्पाङजी जो मेयर साहब हुनुहुन्छ, उहाँले यो लग्जरियस किसिमको बसाइ त्यति रुचाउनुहुन्न।
हेलो हेलो, हाम्रो आदरणीय स्वयंसेवकज्यूहरू, कृपया यो भिडलाई चाहिँ यहाँहरूको ध्यान आकर्षण, कृपया यो भिडलाई चाहिँ अलिकति तपाईँहरूले सम्हालिदिनु होला स्वयंसेवक मित्रहरू, सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू तथा स्वयंसेवकज्यूहरू। अहिले हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू हाम्रो कार्यक्रम स्थल आइसक्नु भएको छ र हाम्रो औपचारिक कार्यक्रम केही समय पछाडि सुरु हुने यहाँलाई जानकारी गर्दछु। हाम्रो यो बिचमा चाहिँ अलिकति पत्रकार मित्रहरू बस्नुभयो हुन्थ्यो। यो बिच चाहिँ हाम्रो एरिया चाहिँ हाम्रो पत्रकार मिडिया कर्मीहरूको लागि हो। हजुर, ताली प्लिज। ल, धन्यवाद छ। हाम्रो प्रमुख अतिथिज्यूले आजको कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ र हाम्रो अब कार्यक्रम निरन्तर अगाडि बढाउने छौँ र अब हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा एउटा श्रम गीतबाट हामी अगाडि बढ्छौँ र श्रम गीत सबैले श्रम गाना चाहिँ उठेर गाइदिनु होला। हामी यो प्राविधिकबाट पनि बजाउनेछौँ। सबैले उठेर श्रम गीतमा चाहिँ सहभागी भइदिनु होला हार्दिक अनुरोध गर्दै हाम्रो टेक्निसियन मित्रलाई श्रम गीत बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सबै बनायो, श्रम सबै बनायो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसो हेर्नु, विदेशीले बचाउँदैनन् हाम्रो